आज हर्क साम्पाङले एउटा खतरै पोस्ट गरेका छन्। हो साथीहरू, सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन् कि अनावश्यक खर्च गरेर मासु भात बाँड्नेहरूले कालोधन, भ्रष्टाचार र देश बेचेको पैसा बाँड्नेहरूदेखि सावधान भनेर यसरी लेखेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा उनले स्पष्टसँग लेखेका छन् कि अनावश्यक खर्च गर्ने, मासु भात खुवाउने र चाहिँ जो कालोधन भ्रष्टाचार गरेको छ र देश बेचेको पैसा छ त्यो बाँड्नेहरूदेखि चाहिँ तपाईँहरू सावधानी हुनुहोला भनेर यो किसिमले एउटा सचेतनामूलक पनि पोस्ट र अहिलेको हाम्रो जुन चुनावी एउटा चाहिँ प्रचार प्रसारको र एउटा चुनावी चाहिँ नि हाम्रो एउटा खर्च छ, यो कुराको चाहिँ व्यङ्ग्यात्मक किसिमले उनले सामाजिक सञ्जालमा लेखेका छन्। चुनाव भन्ने बित्तिकै अलिकति खर्चिलो छ भन्ने किसिमको चाहिँ नि एउटा जनमानसमा त्यो बुझाइ छ कि चाहिँ एउटा वडा सदस्य अथवा वडाध्यक्ष लड्दै पनि चाहिँ धेरै नै खर्च हुन्छ, लाखौँ रुपियाँ खर्च हुन्छ भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ। पटक पटक हामीले सुनिरहेका छौँ कि जुन एउटा आचार संहिता हुन्छ कतिसम्म खर्च गर्न पाउने अथवा चाहिँ वडा अध्यक्षले कति खर्च गर्न पाउने होइन, त्यस पछाडि चाहिँ नि पालिका प्रमुखले कति खर्च गर्न पाउने, सांसदले कति खर्च गर्न पाउने, यी किसिमका चाहिँ नि छुट्टै रकमको एउटा मापदण्ड छ। तर त्यो मापदण्डले त भुत्लो भामै पुग्दैन हेर्नु साथीहरू, धुप लाउनै पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो चुनाव त्यसै पनि खर्चिलो छ भन्ने कुराहरू छ। र आज हर्क साम्पाङले त्यही खर्च चाहिँ फेरि कहाँबाट जुटाउँछन् भन्ने हिसाबले चाहिँ उहाँले लेख्नु भएको छ। कालोधन, भ्रष्टाचार गरेको, देश बेचेको होइन, अनावश्यक खर्च गरेको भन्ने कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। हुन त अब एउटा निर्वाचनमा, चुनावमा अब एउटा चाहिँ कार्यकर्ताहरूलाई खाजा खुवाउने, खाना खुवाउने एउटा प्रवृत्ति त्यो पहिलेदेखि नै आएको छ। तर यहाँनिर पैसा बाँडियो, यो पार्टीले पैसा बाँड्यो, त्यो पार्टीले पैसा बाँड्यो अरे भन्ने किसिमका चाहिँ विभिन्न किसिमका फन्डाहरू सामाजिक सञ्जालमा आइरहेको हुन्छ साथीहरू। अब वास्तविकमा के छ होइन, वास्तवमा चाहिँ मान्छेले पैसा बाँड्छ कि बाँड्दैन, नेताहरूले पैसा बाँड्छन् कि बाँड्दैनन्, त्यो कुरा त कुनै प्रमाण तथ्य फेला परेको अवस्था छैन। तर सामाजिक सञ्जालमा भने फलाना पार्टीले पैसा बाँड्यो, फलाना पार्टीले पैसा बाँड्यो, फलाना नेताले पैसा बाँड्यो, यो बस्तीमा यति पैसा बाँड्यो भन्ने खालको हल्लाहरू सुनिन्छ। र सिनेमामा पनि त्यसै चरित्रलाई चाहिँ चरितार्थ गर्दै विभिन्न पात्रहरूले सामाजिक सञ्जालमा चाहिँ जुन किसिमको पैसाहरू बाँड्यो भन्ने फन्डाहरू छ त्यो एउटा चाहिँ फिल्ममा भने चाहिँ हेर्न पाइने अवस्था छ। र आज हर्क साम्पाङले पनि सायद त्यही किसिमले लेखेका छन् कि जुन नेपालको एउटा निर्वाचन खर्चिलो निर्वाचन हुन्छ होइन, त्यस पछाडि चाहिँ धेरै खर्चहरू गरिन्छ, त्यो खर्च कहाँबाट आयो त भन्दाखेरि त्यो पैसा भ्रष्टाचार गरेको हो, देश बेचेको हो, अनावश्यक खर्च हो भनेर उनले व्यङ्ग्यात्मक किसिमले चाहिँ नि त्यसरी पोस्ट गरिएको छ। अब यो पोस्ट हुँदै गर्दाखेरि यसलाई दुई तवरले चाहिँ नि हेर्न सकिन्छ साथीहरू। एउटा यो हल्लै हल्लाको रूपमा पनि यसलाई लिन सकिन्छ, किनकि सामाजिक सञ्जालमा त अब के छ भन्दाखेरि चाहिँ एउटा पार्टीले अर्को पार्टीको चाहिँ कार्यकर्ता अथवा अर्को पार्टीको नेताले फलानाले पैसा बाँड्यो अरे, उनीहरूको पार्टीले त्यसरी पैसा बाँड्दैछ, त्यो पार्टीमा चाहिँ तपाईँहरूले चाहिँ पैसामा बिकेर भोट नदिनुहोस्, हाम्रो पार्टी एकदम स्वच्छ छ, हामीले चाहिँ पैसा बाँडेका छैनौँ, हामीलाई भोट दिनुहोस् भन्ने किसिमको चाहिँ एउटा यो एउटा फन्डा पनि हुनसक्छ। किनभने एउटा चाहिँ पैसा बाँड्दैछ होइन, पैसा बाँडेर पैसामा चाहिँ भोट किन्दैछ भनेर एउटा पार्टीले अर्को पार्टीलाई अथवा अर्को नेताले अर्को नेतालाई चाहिँ त्यो किसिमको ब्लेमहरू लगाइराखेको हामीले देखिरहेका छौँ। र चाहिँ अब यसलाई सत्य रूपमा पनि फेरि लिन सकिन्छ साथीहरू, साँच्चीकै पैसा बाँडेको त छैन कतै भन्ने एउटा आशंका पनि हुनसक्छ। किनकि निर्वाचन त एउटा खर्चिलो छ त्यसै पनि भनिएकै छ। सामाजिक सञ्जालमा मात्रै नभएर रियल एउटा चाहिँ निर्वाचन लड्ने मान्छेहरूले पनि एउटा के भनिराखेका छन् भन्दाखेरि अहिले चुनाव लड्न एकदमै खर्चिलो छ। यानि कि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले पनि भनेका छन् कि एउटा सांसद लड्नको लागि करोडौँ रुपियाँ चाहिँ नि रकम खर्च हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ विभिन्न इन्टरभ्यूमा। भनिसके पछाडि एउटा सम्बन्धित मान्छेले नै यसरी खर्च हुन्छ, निर्वाचन लड्दाखेरि चाहिँ करोडौँ रुपियाँ खर्च हुन्छ भनेर भनिसके पछाडि फेरि त्यसलाई नपत्याउनु पनि मिलेन साथीहरू। त्यसो भएको हिसाबले गर्दाखेरि चाहिँ यो दुइटै कुरा हुनसक्छ क्या साथीहरू। अब हावा नचलिकन पात हलिँदैन भन्ने एउटा चाहिँ जुन उखान छ, यो त्यत्तिकै त्यो कुराहरू आएको छैन होला। सामाजिक सञ्जालमा उठ्योस् चाहे चाहिँ चिया चौतारी गफमा चाहिँ उठ्योस्, तर निर्वाचनमा खर्च हुन्छ भन्ने कुराहरू त पक्कै पनि उठिरहेको छ। र यो खर्च कहाँबाट ल्याउँछ त हेर्नुहोस् साथीहरू, किनकि सम्पन्न मान्छेले राजनीति गरेका सबै हुँदैनन्। हेर्नुहोस्, एकदम विपन्न वर्गको मान्छेहरूले पनि अथवा चाहिँ विपन्न एउटा चाहिँ अवस्थाको मान्छे पनि राजनीतिमा आइरहेको छ भनिसके पछाडि उसले खर्च म्यानेज कहाँबाट गरिरहेको छ भन्ने कुरा पनि रहेको छ। र चाहिँ अब पटक पटक चाहिँ नि चाहिँ एउटा सत्तामा पुगेर पटक पटक चाहिँ एउटा ओहदामा बसेर काम गरेको मान्छेले लाखौँ करोडौँ खर्च गरिरहेको छ भनिसकेपछि त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न पनि हुनसक्छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो दुइटै कुराहरू अब पत्याउन लायक छ क्या। एउटा पार्टीले अर्कोलाई बदनाम गराउनको लागि पनि यो किसिमको फन्डाहरू हुनसक्छ, फलाना पार्टीले पैसा बाँड्यो भनेर हल्ला फिजाएको हुनसक्छ, अथवा फलाना नेताले चाहिँ पैसा बाँड्दैछ भनेर उसलाई बदनाम गराउनको लागि, उसको पार्टीलाई बदनाम गराउनको लागि र चाहिँ जनताको ध्यान आफूतिर एकीकृत गर्नको लागि पनि यो किसिमको हल्ला फिजाएको हुनसक्छ कि अब साँच्चीकै चाहिँ नेताले पैसा बाँडेर अथवा होइन चाहिँ जनप्रतिनिधिले पैसा बाँडेर यो किसिमको चाहिँ कामहरू गरेको पनि हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि यो दुइटै कुराहरू सत्य हो। त्यसो हुनाले गर्दाखेरि यसलाई चाहिँ कुन हिसाबमा बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो विचार पनि लेख्नुहोला साथीहरू। र अब निर्वाचन लागिरहेको छ र यतिखेर अब चाहिँ नि विभिन्न किसिमका फन्डाहरू आइ नै रहेको छ। एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, अर्को राजनीतिक दलले अर्को राजनीतिक दललाई कसरी हुन्छ होइन तल पार्नको लागि चाहिँ आफ्नो एउटा एक किसिमको चाहिँ नि प्रभाव जमाउनको लागि विभिन्न किसिमका चाहिँ नि कुराहरू छ। अब यहाँ अहिले अब यो खर्चकै कुरा गर्दै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूले भनिरहेको कुराहरू हामीले सुनिरहेका छौँ होइन, कि चाहिँ मासु भात दिन्छ भने खाइदिने हो होइन, त्यस पछाडि चाहिँ पैसा दिन्छ भने लिइदिने हो, तर भोट चाहिँ हाम्रो पार्टीलाई हाल्ने हो भन्ने छ। फेरि हर्क साम्पाङको सिद्धान्त अलिकति फरक छ। के भनेका छन् उनले भन्दाखेरि चाहिँ त्यो मासु भात फ्रीमा दियो भन्दैमा खाने होइन, त्यो चाहिँ भ्रष्टाचार गरेको पैसा हो, त्यो चाहिँ पाप लाग्छ, त्यो देश लुटेको पैसा हो भनेर फेरि हर्क साम्पाङले भन्छन्। हेर्नुहोस् है, अब यो विचारै यो फरक छ क्या, तपाईँले देख्न सक्नुहुन्छ। अब एउटा चाहिँ लिडरमा हुनुपर्ने, अब एउटा लिडरमा चाहिँ हुनुपर्ने विचार कस्तो हो वास्तवमा भन्ने नै अन्यलतापूर्वक छ क्या। हेर्नुहोस्, किनभने अब यता रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने पनि टन्नै छन्, थुप्रै चाहिँ क्रेज छ र चाहिँ उनीहरूलाई लिडर मान्ने अथवा अबको चाहिँ नेतृत्व उनीहरूलाई दिने भनेर चाहिँ युवाहरूले एक किसिमको चाहिँ उनीहरूलाई विश्वास गरिरहेको वातावरण छ। फेरि यता हर्क साम्पाङको संस्कृति पार्टीको पनि फेरि छुट्टै किसिमको चाहिँ चर्चा परिचर्चा छ र एउटा छुट्टै किसिमको क्रेज छ। भनिसके पछाडि हर्क साम्पाङको पनि एउटा लिडर हुन्, अनि यस्तै गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत बालेन शाह लगायतका व्यक्तिहरू पनि लिडर मानिरहेका छन् युवाले। भनिसके पछाडि दुईटा लिडरहरूको फरक विचार आयो। हेर्नुहोस् है, आकाश पातल, आकाश जमिनको फरक। एउटा ली खा खाइदे होइन, भेटिस भने बजाइदे, तर भोट चाहिँ त्यसलाई नदे मलाई दे भन्ने एउटा चाहिँ त्यस्तो पैसा खानु हुँदैन। हामीले चाहिँ बरु त्यो मासु भात खाने पैसा लिने होइन कि भोलि हामी देशमा मासु भात खाने वातावरण बनाउँछौँ, त्यो हैसियत नेपालीको बनाउँछौँ भन्ने कुरा गर्नुहुन्छ। त्यो भइसके पछाडि अब दुईटा लिडरको विचार एकदमै फरक आयो क्या। अब कुन विचारलाई नेपाली जनताले समर्थन गर्ने अथवा चाहिँ युवाहरूले समर्थन गर्ने, यो बडो अन्यलताको विषय छ। किनकि अब यो छुट्याउन, यो खुट्याउन सक्ने एउटा चाहिँ क्षमता त युवामा हुनुपर्छ हेर्नु साथीहरू। किनकि अब दुइटैलाई लिडर मानिरहेको छ। अब चाहिँ एउटा पूर्वको युवा छ, एउटा चाहिँ पूर्वकै अर्को युवा छ, त्यही युवाले एउटा बालेन शाहलाई लिडर मानिरहेको छ अथवा रवि लामिछानेलाई लिडर मानिरहेको छ। फेरि त्यहीँको त्यही भूगोलको त्यही ठाउँको मान्छेले फेरि हर्क साम्पाङलाई चाहिँ लिडर मानिरहेको छ। अब दुईजना देश हाँक्ने लिडर भनेर युवाले विश्वास गरेका पात्रहरूले फरक फरक किसिमको चाहिँ अभिव्यक्ति दिन्छन्। भनिसके पछाडि वास्तविक लिडर र देशको लागि सच्चा लिडर को हो भन्ने बडो चाहिँ नि छान्नलाई अन्यलता भइरहेको देखिन्छ। हेर्नुहोस् है, त्यो भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो देशमा अहिले हुन गइरहेको निर्वाचनमा कसले कसलाई समर्थन गर्छ, कसले कसलाई चाहिँ एउटा स्वस्फूर्त ढङ्गबाट मतदान गर्छ भन्ने ठ्याक्कै छुट्याउन गाह्रो छ हेर्नुहोस् है। किनकि उनीहरूको विचार अथवा सामाजिक सञ्जालमा अथवा चाहिँ एउटा अभिव्यक्ति दिँदैमा सबै कुराहरू हुन्छ। अब एउटाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिन्छु भनेर सामाजिक सञ्जालमा बोल्दैमा उसले नदिन पनि सक्छ। जस्तै अहिले तपाईँको चाहिँ एउटा भिडियो नेकपा एमालेको गीतसँग सम्बन्धित रहेको भिडियो खेले तर भोटमा मरिगइदिन्न भनेर चाहिँ एकजना सामाजिक सञ्जालमा एकजना कलाकारले त्यस्तो बोलेको पनि हामीले देखिरहेका थियौँ। भनिसके पछाडि साथीहरू, युवाहरूले पनि धेरै कुराहरू बुझ्न जरुरी छ। राजनीतिलाई त्यति सहजै रूपमा लिनु हुँदैन भन्ने कुरा रहेको छ। त्यसै हुँदा गर्दाखेरि चाहिँ हामीले युवाहरूले अलिकति हचुवाको भरमा युवाहरूले चाहिँ हामीले त्यत्तिकै फोकटमा एउटा मतको मूल्य कति हुन्छ र चाहिँ भोलि देशको लागि त्यसले कस्तो चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू धेरै कुराहरू विचार गर्नुपर्ने देखिन्छ हेर्नुहोस् है। र त्यस्तो छ। अब अर्को कुरा, अब चर्चा परिचर्चा सामाजिक सञ्जालमा भएको, निर्वाचनको क्रममा भएको चर्चा परिचर्चा भनेको अब अहिलेको नयाँ पार्टीहरूकै छ, पुरानो पार्टीहरूको आफ्नो किसिमको चाहिँ तयारी त छ, तर जसरी पहिला एमाले, काङ्ग्रेस, माओवादी होइन, राप्रपा होइन लगायतका चाहिँ नि अन्य पार्टीहरूको एउटा एक किसिमको चर्चा परिचर्चा र चाहिँ चुनावी सहकार्यको कुराहरू होइन, कहाँ कहाँ गठबन्धन गरेर जाने कुराहरू, कसलाई चाहिँ नि समानुपातिकमा राख्ने होइन, कसलाई चाहिँ प्रत्यक्षमा लाने, यी किसिमका चर्चा परिचर्चा हुन्थ्यो भने अहिले सामाजिक सञ्जालमा पुरानोको भन्दा नयाँको चाहिँ नि एउटा बिक्री एकदम राम्रो छ। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ चाहिँ नि केपी ओलीसँग कसलाई भिडायो, काङ्ग्रेसले को भिडायो मतलब छैन, संस्कृति पार्टीले को भिडायो, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले को भिडायो होइन, अब ऊ त्यहाँनिर जाँदै गर्दाखेरि जनलहर कतिको देखियो, कसको बारेमा बोले होइन, यो किसिमको चाहिँ नि चर्चा र यसैमा चाहिँ चासो सरोकार देखिन्छ। हेर्नुहोस् है सञ्जालमा। अब केपी शर्मा ओलीले झापा 5मा अब उम्मेदवारी छन् नेकपा एमालेबाट। अब अहिले के भनिरहेका छन् भने कतिपयले ओलीले कन्फर्म जित्छ, ओलीको त्यो क्षेत्र पनि हो, ओली फेरि पटक पटक 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन् र चाहिँ उनी एउटा चाहिँ राजनीतिक खेलाडी हुन्, उनी चाहिँ एउटा अनुभवी पनि हुन्। त्यसो हुनाले गर्दाखेरि उनको क्षेत्रमा यति अनुभवी मान्छे, पटक पटक प्रधानमन्त्री भइराखेको मान्छे, उनी राष्ट्रिय सवालमा चाहिँ अथवा चाहिँ देशको एउटा चाहिँ नि सीमा सुरक्षाको कुराहरू अथवा देशको चाहिँ सार्वभौमिकताको कुरामा बोलिरहेका छन्, उनले जित्छन् भन्ने खालको कुराहरू पनि गरेको सुनिन्छ। फेरि त्यहाँ होइन बालेन शाहले जित्छ, बालेन शाह भनेको चाहिँ नयाँ लिडर हो, अब बालेन शाहले नै हो त्यहाँ जित्ने भन्ने खालको कुराहरू गर्छन् फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू। यस्तै गरेर फेरि चाहिँ यता संस्कृति पार्टीको चाहिँ नि एउटा समर्थकहरूले के भन्छ भन्दाखेरि चाहिँ होइन समीर तामाङले जित्छ, त्यहाँनिर माटोबाट उठेको हो नि त भन्छन् होइन। अनि यसो त्यहाँनिर पत्रकारहरूले चाहिँ नि अब यसो बाइटहरू लिइरहेको पनि हामी सुन्छौँ र चाहिँ अब कतिले घन्टीलाई दिने हो, हामी त राष्ट्रिय स्वतन्त्र पार्टी नछोड्ने भन्छ, कोही कोही माटोलाई दिने हो भन्छ होइन, कोही होइन ओलीलाई नै दिने हो भन्छन् होइन। त्यो भइसकेको कारणले गर्दा पनि ठ्याक्कै यसै हुन्छ, यसैले जित्छ भनेर भन्न सकिने अवस्था छैन। जनताले स्वस्फूर्त ढङ्गबाट कसलाई दिन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि यहाँ विभिन्न ज्योतिषहरूले ए फलानाले जित्छ, फलानाको ग्रह राम्रो छ, यता छ उता छ भनेर चाहिँ नि यो एउटा फन्डा हो जस्तो लाग्छ मलाई। किनकि एउटा मान्छेको मनसाय के रहेछ त बुझाउन, अथवा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालीहरूको एउटा बानी के छ भने जता हुइयाँ उता कुइयाँ भने जस्तो एउटा हल्ला फिजिएको आधारमा पनि हामीले चाहिँ एक किसिमको चाहिँ समर्थन दिन्छौँ कि जस्तो पनि लाग्छ। त्यो भएको हिसाबले गर्दाखेरि एउटा हल्ला फिजाइदिउँ न त होइन, नेपाली जनतालाई हुइम चलाइदिउँ न त, ल है लहर यसको छ है भन्ने खालको त्यो हिसाबले चाहिँ एउटा मतलाई, जुन एउटा जनताको स्वतन्त्र मतलाई कसरी हुन्छ होइन हत्याउन सकिन्छ, कसरी हुन्छ हुइममा पार्न सकिन्छ भन्ने पनि त्यो पनि एउटा चाहिँ पोलिसी हो कि जस्तो पनि देखिन्छ साथीहरू। नत्र भने चुनावको लागि भनेर यत्र ताउति गर्नुपर्ने, यति धेरै खर्च गर्नुपर्ने, यति धेरै दौडधुप गर्नुपर्ने, यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन। जनताले स्वस्फूर्त ढङ्गबाट कुनै पनि पार्टीले आफ्नो चाहिँ घोषणापत्र सार्वजनिक गरिसके पछाडि, आफ्नो घोषणापत्रमा जनहितको लागि केही कुराहरू लेखिसके पछाडि जनताले प्रत्येक पार्टीको प्रत्येक चाहिँ जनप्रतिनिधिहरूको भिजन मिसन के हो, घोषणापत्र के हो, त्यो क्लियर रूपमा अध्ययन गरेर त्यस पछाडि चाहिँ आफूलाई मन परेको होइन, आफूलाई मन लागेको पार्टीको घोषणापत्र होइन, आफूलाई जोसमा छ जुन पार्टीको घोषणापत्र आफूलाई मनपर्छ, जुन पार्टी अथवा जनप्रतिनिधिहरूको नेतृत्व आफूलाई मनपर्छ अथवा आफ्नो जुन विचारअनुसारको नेतृत्वले जुन घोषणापत्रमा उल्लेख गरेको कुराहरू छ त्योसँग मेल खायो भने जनताले स्वस्फूर्त ढङ्गबाट मतदान दिने वातावरण बनाउनुपर्छ, ताकि हुइम चलाउने होइन त्यो जस्तो लाग्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि ओहो, यहाँ त के छ भन्दाखेरि ओहो बाढी नै आयो जस्तो के, ल बालेन शाह आयो भनेको छ ton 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 मान्छे कुदेको छ है, त्यहाँ लाखौँ मान्छे देखेको छ, देखिस् तिमीहरूको भन्दा मेरो चाहिँ कत्रो समर्थक छ यहाँ, हेर हो देखाओ हेर हो भन्ने। अनि चाहिँ नि पुरानो राजनीतिक दलका नेताहरू जाँदा पनि फेरि त्यहाँनिर चाहिँ नि झन्डा बोकेर चाहिँ नि मान्छे त्यत्तिकै लहर। अब पुरानो हेर्नुहोस्, पुरानोको पुरानै सान हुन्छ, बुढो गोरुको छुट्टै ताल हुन्छ। ल हेर्नुहोस् हाम्रो फेरि उस्तै छ ताल, यहाँ हेर्नुहोस् जनता त हामीसँगै छन् नि, कहाँ नयाँसँग गएको छ, नयाँलाई त हेर्न गएको हो भनेर चाहिँ प्रचार प्रसार गरेका छन्। हर्क साम्पाङ गयो उत्तिकै धुइरो लागेको छ हेर्नुहोस् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यसरी यो चुनावलाई चाहिँ नि एक किसिमको हिमतिर लाउने भन्दा पनि यो चुनावलाई कसरी सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न गर्न सकिन्छ, आफ्नो घोषणापत्र जनता समक्ष प्रस्तुत गरेर ल है हामी चाहिँ नेतृत्वमा हामीलाई पुर्याउनु हो भने हामी यो गर्छौँ, अथवा नेतृत्वमा पुर्याउनु भइसके पछाडि हामी यो गर्छौँ, हाम्रो घोषणापत्र यो हो, हाम्रो भिजन यो हो, हामी नेतृत्वमा गयो भने हामीले यो तरिकाले चाहिँ देशलाई चाहिँ हामी ड्राइभ गर्छौँ, निर्देशन गर्छौँ, अथवा चाहिँ देशको हकहित र जनताको हकहितमा हामी यो तरिकाले काम गर्छौँ, हाम्रो तरिका यो हो भनेर चाहिँ नि घोषणापत्र सार्वजनिक गरिसके पछाडि पो जनताले स्वस्फूर्त रूपमा चाहिँ नि मतदान गर्ने। तर भोट माग्दै गएको छ, तपाईँको घोषणापत्रमा के छ, तपाईँको भिजन के छ भन्दाखेरि फेरि अब स्वर्णिम वाग्लेले चाहिँ अरूले चोर्छ अहिले सुनायो भने अब यो तरिकाले कसरी हुन्छ होइन? यो पनि एउटा चाहिँ मजाक हो जस्तो लाग्छ क्या मलाई। किनभने अब घोषणापत्र त हाम्रो यो हो, हाम्रो यो हो, यदि हामीले जित्यौँ भने चाहिँ हामी यो गर्छौँ है भनेर भन्न त सक्नु पर्यो नि भन्ने कुराहरू पनि फेरि सामाजिक सञ्जालमा आइरहेको छ। फेरि स्वर्णिम वाग्लेको चाहिँ नि अब त्यो पुरा कुरा के छ, तर टुक्रा चाहिँ त्यसरी सामाजिक सञ्जालमा त्यसरी प्रचार प्रसार गरिएको छ। अब बालेन शाहले फेरि प्रधानमन्त्रीको छुट्टै हुन्छ, अब पार्टीको छुट्टै हुन्छ भन्ने खालको चाहिँ नि कुराहरू। फेरि अब कतिले चाहिँ हाम्रो पार्टीलाई चाहिँ देश जिम्मा लगाइदिनुहोस् भनेर भनेको, अनि फेरि चाहिँ नि त्यहाँको एउटा मतदाताहरूले पार्टीलाई जिम्मा लाउने होइन, देश भनेको चाहिँ जसको भिजन छ, जो नेतृत्व गर्न सक्छ उसलाई जिम्मा दिने हो देश चाहिँ भनेर चाहिँ नि भनेको पनि देखिन्छ। अनि त्यो भइसकेको कारणले गर्दाखेरि हाम्रो जनताहरूले क्लियरली कुरा बुझ्नुपर्छ, क्लियर के हो कुरा होइन, देशको लागि लिडर साँच्चीकै लिडर को हुन्, कसले सक्छन् र अहिलेको परिस्थितिमा देशको लागि साँच्चीकै देशको लागि चाहिएको मान्छे को हो भन्ने कुरा क्लियरली बुझ्नुपर्छ, ताकि हुइममा लागेर अथवा हुइम कसैले फैलाउँछ भने त्यसको पछि नलाग्नु नै उत्तम हुन्छ जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, अब पहिला पहिला हामी केटाकेटी हुँदाखेरि चाहिँ नि लाठी मुङ्ग्री गरेर तर्साएर प्रलोभन देखाएर निर्वाचनमा भोट मतदान नगर्नुहोला भनेर एउटा पर्चाहरू टाँसिएको, घरतिर टाँसेको, अनि हामीले चाहिँ भित्तातिर टाँसेको हामीले देख्थ्यौँ साथीहरू। त्यो भइसके पछाडि हामी चाहिँ ओहो त्यसो भएपछि कसैले डर धम्की देखायो भन्दैमा त्यहाँ नजाने रहेछ, लाठी मुङ्ग्रीले चाहिँ नि हान्ने होइन, डर धम्की देखाएर यहाँ हाल्छस् भने हाल, नत्र भोलिदेखि तेरो चाहिँ म तँलाई सक्दिन्छु भन्ने हिसाबले चाहिँ एउटा डर धम्की देखाउने, ल म तँलाई यति पैसा दिन्छु अथवा म भोलि चाहिँ नि त्यो पोस्टमा पुग्यो भने तँलाई यो एउटा चाहिँ नि व्यवस्था गरिदिन्छु, म तँलाई जागिर लगाइदिन्छु अथवा म तँलाई होइन तेरो मान्छेलाई यहाँ सिफ्ट गरिदिन्छु भन्ने किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ नि एउटा पर्चा बनाइन्थ्यो। र त्यो पर्चामा तल जस्तै लाठी मुङ्ग्री देखाएर भोट हाल भनेर एउटा चाहिँ पिक्चर बनाएको हुन्थ्यो, त्यसमा इन्टु, त्यस पछाडि चाहिँ प्रलोभन आश्वासन देखाएर मतदान गरौँ भन्नेमा इन्टु होइन, त्यस पछाडि जागिर अथवा केही म देखाइ लगाइदिन्छु भोलि व्यवस्था गरिदिन्छु भनेर इन्टु गरेको हुन्थ्यो। अनि पैसाको बिटा दिएर होइन दिँदै फकाउँदै गरेको त्यसमा इन्टु। अनि स्वस्फूर्त ढङ्गबाट जनताले मतदान गर्नुपर्छ र यो मतदानलाई सौहार्दपूर्ण ढङ्गबाट चाहिँ सम्पन्न गरिनुपर्छ भन्नेमा राइट लगाएको एउटा चाहिँ नि पर्चा टाँसेको देख्थ्यौँ कि हामी केटाकेटी हुँदाखेरि भित्तातिर होइन त्यो टाँसिएको देखिन्थ्यो। अनि एउटा सार्वजनिक स्थलतिर त्यो खालको तरिकाले चाहिँ नि टाँसेको देखिन्थ्यो। अनि हामी केटाकेटी मस्तिष्कमा के लाग्थ्यो भन्दाखेरि भनिसकेपछि डर धम्की देखाएर पनि कसैले भन्छ भने त्यसलाई मतदान नगर्नुपर्ने रहेछ भन्ने लाग्थ्यो। अनि कसैले चाहिँ नि जागिर लगाइदिन्छु अथवा यहाँ सिफ्ट गराइदिन्छु भनेर चाहिँ कसैले आश्वासन दिन्छ भने त्यहाँ पनि भोट नहाल्ने रहेछ। त्यस पछाडि कसैले चाहिँ पैसा दिन्छु ल तँलाई म यति पैसा दिन्छु मलाई भोट they भन्यो भने पनि त्यहाँ पनि इन्टु भएको हुन्थ्यो, त्यहाँ पनि नलाउनु पर्ने रहेछ। भनिसके पछाडि तर स्वस्फूर्त ढङ्गले होइन कसले म्यान्डेट कस्तो प्रस्तुत गरेको छ होइन, कस्तो किसिमको घोषणापत्र छ, भिजन के छ बुझेर स्वस्फूर्त ढङ्गबाट मतदान गरौँ भन्नेमा राइट लागेको छ। भनिसके पछाडि ए हामीले चाहिँ यस्तो स्वस्फूर्त ढङ्गबाट नेताको भिजन मन पराएर पार्टीको घोषणापत्र मन पराएर चाहिँ हामीले चाहिँ मतदान गर्नुपर्ने रहेछ भन्ने खालको कुरा हामी बुझ्थ्यौँ। तर अहिले हेर्नुहोस् त सामाजिक सञ्जालमा त्यो आजभन्दा चाहिँ 2 दशक अगाडि बुझेको कुरा, देखिएको कुरा आज 2 दशक पछाडि 20 वर्ष भइसक्यो, अझै फेरि परिपाटी उही नै रहेछ। भनिसके पछाडि त त्यो इन्टु इन्टु गरेको चिज चाहिँ कसरी हाइलाइट भयो त अहिलेसम्म? त्यो राइट लाउने कुरा चाहिँ अहिलेसम्म किन एप्लाई भएन भनिसके पछाडि यहाँ गम्भीर कुरो छ। हेर्नुहोस् है, अब यहाँ हर्क साम्पाङको स्ट्याटस बडो चाहिँ यो यसले व्यङ्ग्य पनि हानेको छ र यो एउटा सत्य पनि हुनसक्छ, यो एउटा अफवाह पनि हुनसक्छ। यो धेरै एङ्गलबाट यसलाई सोच्नुपर्नेछ। अनावश्यक खर्च गरेर मासु भात खुवाउने होइन, कालो धन भ्रष्टाचार गरेको देश बेचेको पैसा बाँड्नेहरूदेखि चाहिँ सावधान हुनुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। अब उनले फेरि के छ भन्दाखेरि उनले त्यो पैसा खाइदेऊ, मासु भात खाइदेऊ, भोट हामीलाई देऊ चाहिँ भनेको छैनन्। हेर्नुहोस् है, भनिसके पछाडि अब यहाँनिर चाहिँ कुरो एकदमै गम्भीर पनि छ क्या साथीहरू। अब हाम्रो युवाहरूले हाम्रो चाहिँ नि अब यत्रो चाहिँ 21औँ शताब्दीमा आइसकेको एउटा चाहिँ नि यो चाहिँ नि शिक्षित वर्ग अथवा शिक्षित समयमा हामीले एउटा साधारण कुरा पनि बुझ्न सकिरहेका छैनौँ कि हामीले क्षणिक फाइदाको लागि र हामीले हाम्रो फाइदाको लागि, व्यक्तिगत फाइदाको लागि र स्वार्थको लागि हामीले कहीँ कतै गलत व्यक्तिहरू चुनिरहेका त छैनौँ, अथवा कहीँ कतै ढङ्गबाट हामीले गलत नेतृत्वलाई चाहिँ साथ त दिइरहेका छैनौँ। युवाहरूले चाहिँ यो विषयमा निकै गम्भीर भएर बुझ्नुपर्ने अवस्था चाहिँ देखिन्छ है साथीहरू, त्यस्तो अवस्था छ। र अब यहाँनिर अहिलेको प्रतिस्पर्धा निकै नै रोचक बन्नेवाला पनि छ र बालेन शाहलाई युवाहरूले एकदमै अहिलेको लिडर मानिरहेका छन्। अबको चाहिँ नेतृत्व बालेन शाहलाई भनिरहेका छन्। फेरि चाहिँ कतिपय युवाहरूले फेरि होइन केपी शर्मा ओली पनि राम्रो छन्, उनीहरू राष्ट्रिय सवालको विषयमा चाहिँ उनले विभिन्न किसिमका कुराहरू गरेका छन्। त्यसो हुनाले गर्दाखेरि फेरि केपी नै आउनुपर्छ भन्ने पनि कुराहरू गरेको सुन्छु होइन। यता चाहिँ काङ्ग्रेसमा प्रधानमन्त्री गगन थापा बन्नुपर्छ भन्ने हल्ला पनि सुन्छु होइन, सुनिन्छ त्यस्तो सामाजिक सञ्जालमा होइन। हर्क साम्पाङ फेरि म आफै प्रधानमन्त्री बन्छु भनेका छन्, उनले चाहिँ देशको यो बिग्रदो परिस्थितिलाई म सम्हाल्छु, म हुँ भनेर अगाडि बढेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि नयाँ नयाँ फ्रेस जति पनि हुनुहुन्छ एकदमै उहाँहरूको लिडरसिप आवश्यक छ देशमा र पुरानोहरू पनि जति हुनुहुन्छ अनुभवी हुनुहुन्छ एकदमै। त्यसो हुनाले देश बनाउने सन्दर्भ र चाहिँ यो मुलुकलाई सही मार्ग दिशातर्फ निर्देश गर्ने सन्दर्भमा चाहे नयाँ पुरानो जेसुकै भए पनि सकारात्मक ढङ्गबाट सबैजना अगाडि मिलेर जानु आवश्यक हुन्छ जस्तो पनि देखिन्छ। होला गल्ती कमी कमजोरी भएका छन् पुरानोहरूबाट, अब सच्याएर जाने कुराहरू पनि गरिराखेका छन्। अब पुरानोहरू पनि पुरानोले गरेन हामी गर्छौँ भन्ने पनि छ, तर राजनीति भनेको एउटा अनुभव पनि हो कि जस्तो लाग्छ। त्यसो भएको कारणले सबैले राष्ट्रहितको लागि सोचेर अगाडि जाने र जनताले स्वस्फूर्त ढङ्गबाट चाहिँ नि कुनै प्रलोभन बिना, कुनै चाहिँ नि आश्वासन बिना स्वस्फूर्त ढङ्गबाट चाहिँ जनप्रतिनिधि छान्न सक्नुपर्छ र त्यो छान्नुपर्छ, युवाहरूले बुझ्नुपर्छ भन्ने पनि लाग्छ साथीहरू। र अब यो चाहिँ सामाजिक सञ्जालमा उठेका विषयहरू हुन्। मैले सामाजिक सञ्जालमा उठेको विषयहरू र चाहिँ नि यस्तो किसिमको तर्क कुतर्क भइरहेको छ समाजमा होइन, सञ्जालमा भन्ने कुराहरू तपाईँलाई आजको भिडियो मैले गरेँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र उठेका विषयवस्तुहरू कस्तो लाग्यो, आफ्नो धारणा पक्कै पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ आफ्नो विचार लेख्दा तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँगले तपाईँले कमेन्ट गरिदिनु होला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिहाल्नुहुन्छ भन्ने पनि आशा छ। यति भन्दै बिदा हुन्छु। सबैको जय होस्। नमस्कार।